नमस्कार। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले नेपालमा बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणमा निष्कासन गरेको सेयरको यस बाँडफाँड कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएन क्यापिटल लिमिटेडको तर्फबाट यहाँहरूलाई कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आजको यस सेयर बाँडफाँड कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएन क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री मन्दिप गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर ड्यासमा बसिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयबाट पनि हामीले बोलाएका छौँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट पाल्नुभएका सहायक प्रबन्धक श्री सुरेशज्यूलाई पनि अगाडि ड्यासमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाल सिडिएसएन क्लियरिङ लिमिटेडबाट पाल्नुभएका वरिष्ठ सहायक श्री सोमसिंह ठकुरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निष्कासन कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका प्रमुख वित्त अधिकृत श्री अनिल कुमार सुमनज्यूलाई पनि अगाडि आएर ड्यासमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका कम्पनी सचिव श्री रविन्द्र बस्नेतज्यू, त्यसै गरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका वित्तीय विश्लेषक श्री मार्शल कार्कीज्यू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका प्रवक्ता श्री ज्योति वैद्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्लोबल आयन क्यापिटल लिमिटेडका नायब प्रमुख अधिकृत श्री नगिना श्रेष्ठज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका निष्कासन तथा बिक्री प्रबन्धक कम्पनीका कर्मचारीहरू लगायत आम सञ्चारकर्मी मित्रहरू, लगानीकर्ताहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गर्दै आजको यस रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको सेयर बाँडफाँडको कार्यक्रमलाई अध्यक्षज्यूको अनुमति लिई अगाडि बढाउन गइरहेको छु। नेपाल धितोपत्र बोर्डको पत्र सङ्ख्या म बैसुसा 8283 चलान नम्बर 1192 मिति 2082 8/16 गतेको पत्र अनुसार सम्मानित उच्च अदालत पाटनको उत्प्रेषणको परमादेश आदेश बमोजिम यसअघि नेपाल धितोपत्र बोर्डबाट मिति 2081 साल असार 12मा रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको विवरणपत्र स्वीकृत भई मिति 2081 3/19मा निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासनकर्ता कम्पनीको आधिकारिक वेबसाइटमा प्रकाशित विवरणपत्र आह्वान पत्र पुनः मिति 2082 8 गते प्रकाशित गरिएको र सोसाथ कम्पनीको पछिल्लो प्राविधिक वित्तीय व्यवस्थापन लगायत अन्य काम कारबाहीको सम्बन्धमा लगानीकर्तालाई सुसूचित तथा जानकारी गराई लगानी सम्बन्धी निर्णय लिन सजिलो होस् भन्ने उद्देश्यले अद्यावधि गरिएको विवरण समेत हामीले विवरण पत्रको पछाडिपट्टि छुट्टै खण्डमा प्रकाशित गरेका थियौँ भने आह्वान पत्रमा पनि प्रकाशित गरी सर्वसाधारणको लागि निष्कासन तथा बिक्री खुल्ला गरी आज मिति 2082 साल पौष 18 गते शुक्रबारको दिन बाँडफाँड कार्यक्रम सम्पन्न गर्न लागि बेहोरा म यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। आजभन्दा लगभग ठिक 5 वर्ष अगाडि रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र ग्लोबल आइएन क्यापिटल लिमिटेड बीच रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गर्नको लागि निष्कासन तथा बिक्री प्रबन्ध सम्बन्धी सम्झौता सम्पन्न भएको थियो र विभिन्न आरोह अवरोह पश्चात आज हामी सर्वसाधारणमा जारी गरिएको यस सेयरको बाँडफाँड गर्न गइरहेका छौँ। र यसै सिलसिलामा ग्लोबल आइएन क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकर्तामा रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको जारी पुँजी 1 अर्ब 90 करोडको 10.14%ले हुन आउने रु 19,26,60,000 बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 19,26,600 किता सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गरिएको र सोमध्ये 40% अर्थात् 7,70,640 किता सेयर बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 बमोजिम बुक बिल्डिङ विधि मार्फत प्रथम चरणमा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त तथा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा दर्ता भएका योग्य संस्थागत लगानीकर्ता कम्पनीहरू क्युआइबीहरूलाई बोलकल प्रणाली मार्फत निष्कासन तथा बिक्री खुल्ला गरी बाँडफाँड गरिएकोमा प्रति सेयर मूल्य रु 912 को दरमा उक्त 7,70,640 किता सेयर सम्पूर्ण रूपमा बिक्री भई कटअफ मूल्य रु 912 निर्धारण भएको थियो र सोही निर्देशिकाको दफा 14मा सर्वसाधारणलाई धितोपत्र जारी गर्दा कटअफ मूल्यमा 10% छुट दिई।
निष्कासन गर्नुपर्ने व्यवस्था रहे बमोजिम कायम हुन आउने प्रति सेयर मूल्य रु 820 रुपियाँ 80 पैसाको दरमा सार्वजनिक निष्कासन गरिएको 11,55,960 किता सेयरमध्ये 10% अर्थात् 1,15,596 किता सेयर वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकको लागि निष्कासन गरी बाँडफाँड गरिसकिएको छ। त्यसै गरी 5% अर्थात् 57,798 किता सेयर सामूहिक लगानी कोषका योजनाहरूलाई बाँडफाँड गरिसकिएको छ र त्यसै गरी 5% अर्थात् 57,798 किता सेयर कम्पनीका कर्मचारीलाई आरक्षण गरी सो समेत बिक्री गरी बाँडफाँड गरिसकिएको बेला म यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। यसरी सर्वसाधारणको लागि छुट्याइएको 11,55,960 किता सेयरमध्ये अब बाँकी रहेको 9,24,768 किता सेयर को लागि बुक बिल्डिङ निर्देशिका 2077 को दफा 16 को उपदफा 1 मा रहेको व्यवस्था अनुसार धितोपत्र खरिदको लागि आवेदन दिनुपर्ने न्यूनतममा 50 किता र अधिकतममा 20,000 कितासम्म आवेदन दिन पाउने गरी प्रति सेयर मूल्य रु 820 रुपियाँ 80 पैसाको दरमा सर्वसाधारणको लागि, आम सर्वसाधारणको लागि यही मिति 2082 साल पौष 7 गतेदेखि मिति 2082 साल पौष 11 गतेसम्म 4 कार्यदिनको समयावधि दिई सिडिएसएल क्लियरिङ लिमिटेडको सी आश्रय प्रणाली मार्फत निष्कासन तथा बिक्री खुल्ला गरिएको बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसरी सर्वसाधारणमा निष्कासन गरिएको 9,24,768 किता सेयरको लागि जम्मा 5,32,888वटा आवेदनहरूबाट 2,73,15,100 किता सेयरको लागि रु 22 अर्ब 42 करोड 2,34,080 बराबरको आवेदन प्राप्त भई आवश्यकभन्दा झन्डै 30 गुणा बढी आवेदन प्राप्त भएको बेहोरा समेत म यहाँ यस सभा समक्ष जानकारी गराउन चाहन्छु। प्राप्त भएका आवेदनहरूको आवश्यक छानबिन, रुजु, भेरिफिकेसन तथा प्रशोधन गर्दा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को निर्देशन नम्बर 26 क बमोजिम एक व्यक्तिले आफूले लिन चाहेको धितोपत्रको लागि एकभन्दा बढी दरखास्त दिएमा निजले दिएको सम्पूर्ण दरखास्त रद्द हुने व्यवस्था रहेको रहेछ र त्यसरी आवेदन दिने 138 जना आवेदकले 280वटा आवेदनहरू मार्फत माग भई आएको 17,440 किता सेयर यो बाँडफाँडमा समावेश नगरी रद्द गरिएको छ। त्यसै गरी सोही निर्देशिकाको निर्देशन नम्बर 4 ख को 9 बमोजिम यस निष्कासनमा वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूको लागि निष्कासित सेयरमा आवेदन दिएमा र त्यसरी आवेदन दिएका ती लगानीकर्ताहरू वैदेशिक रोजगारवालाहरूले सर्वसाधारणले निष्कासन गरेको सेयरमा आवेदन गर्न नपाउने व्यवस्था रहेकोमा यसरी आवेदन दिने 13,559 जना आवेदकको 6,93,800 किता सेयर पनि यस बाँडफाँडमा समावेश नगरी रद्द गरिएको छ। त्यसै गरी सोही निर्देशिकाको निर्देशन नम्बर 22 कमा कर्मचारीको रूपमा सेयर प्राप्त गरेमा सर्वसाधारणलाई छुट्याएको सेयरमा आवेदन दिन नपाउने व्यवस्था रहेकोमा त्यसरी आवेदन गर्ने कम्पनीका दुईजना कर्मचारीले आवेदन गरेको 100 किता सेयर पनि यस बाँडफाँडमा समावेश नगरी हामीले रद्द गरेका छौँ। र त्यसै गरी एउटा आसबा सदस्य रहेको ब्याङ्कबाट आवेदकको ब्याङ्क खाता फ्रिज रोक्का रहेको कारणले र यो उक्त आवेदन रद्द गर्न भनी यस ग्लोबल आइएन क्यापिटल लिमिटेड समक्ष पत्र प्राप्त भएको हुनाले एकजना आवेदकले आवेदन गरेको 50 किता सेयर समेत रद्द समावेश नगरी रद्द गरिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। यसरी 13,842 जना आवेदकले आवेदन गरेको जम्मा 7,11,400 किता सेयर बाँडफाँडमा समावेश नगरी रद्द गरिएको र 5,19,046 जना आवेदनहरूबाट 2,06,03,700 किता सेयरको लागि प्राप्त भएको 5,19,046वटा आवेदनहरू हृदपूर्वक प्राप्त भएको देखिएकोले बाँडफाँडमा समावेश गरिएको बेहोरा म यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। अब बुक बिल्डिङ निर्देशिका 2077 को दफा 16 को उपदफा 2 मा धितोपत्र बाँडफाँड गर्दा प्रति आवेदक न्यूनतम 50 किताको दरले बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको र सो बमोजिम न्यूनतम 50 किताको दरले गोलाप्रथा विधिद्वारा 9,24,768 किता सेयर बाँडफाँड गर्नुपर्ने र यसरी बाँडफाँड गर्दा 18,495 जना आवेदकलाई मात्रै बाँडफाँड गर्न मिल्ने भएकोले निष्कासनकर्ता कम्पनी, लगानीकर्ता तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूको उपस्थितिमा अब यो बाँडफाँडको प्रक्रिया अगाडि बढ्ने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। र गोला प्रथाद्वारा बाँडफाँड गर्नको लागि हामीसँग पिसिएस सिस्टम प्राविबाट श्री महेश मानन्दरज्यू र श्री आवास मानन्दरज्यूको टिम मेरै अगाडि उपस्थित हुनुभएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र गोला प्रथाद्वारा हामीले बाँडफाँड गर्ने सिलसिलामा सर्वप्रथम हामीसँग एउटा लटरी गेम छ। यसमा चाहिँ हामीले 1 देखि 9 सम्मका सानो बलहरू चाहिँ यहाँहरूलाई देखाएर यहाँ हामी राख्नेछौँ। यो तपाईँहरूले देखिराख्नु भएको यो 1 अङ्कको बल छ, यहाँ देख्नुहोला, यो 1 अङ्क हो। अब हामीले यो बास्केटमा राख्दैछौँ। त्यसै गरी 2 अङ्कको बल देख्नु भएको छ यहाँ सबैले, यो पनि हामीले बास्केटमा राखेका छौँ। त्यसरी नै 3 अङ्कको बल यहाँहरूले देख्नु भएको छ, यो पनि हामीले बास्केटमा राखेका छौँ। त्यसै गरी अब 4 अङ्कको बल, यो पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ। त्यसै गरी 5 अङ्कको बल, त्यसै गरी 6 अङ्क लेखिएको अर्को बल यहाँले देखिसक्नु भएको छ। त्यसै गरी 7 अङ्क लेखिएको अर्को बल, त्यसै गरी 8 अङ्क लेखिएको बल र अन्त्यमा 9 अङ्क लेखिएको बल। यसरी हामीले 1 देखि 9 सम्म अङ्क लेखिएको, अङ्ग्रेजी र नेपालीमा लेखिएको बलहरू यो बास्केटमा राखेका छौँ। यसलाई हामी राम्रोसँग फिट्नेछौँ। र अब म यहाँ लगानीकर्ता साथीहरू उपस्थित धेरै हुनुभएको छ, उहाँहरू मध्येबाट कुनै एकजना लगानीकर्ता साथीलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। उहाँ लक्ष्मण श्रेष्ठ, उहाँले 2 अङ्क झिकिसक्नु भएको बेहोरा म अनुरोध गर्दछु, राम्रोसँग देखाइदिनुहोस्।
यता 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 साइड आउन।
अङ्क 2 अङ्ग्रेजी र नेपालीमा लेखित घुमाइदिनुहोस् भयो। उहाँ लक्ष्मण श्रेष्ठ हाम्रो नियमित जसो यो बाँडफाँड कार्यक्रममा यो बल थुप्न आउने गर्नुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ लक्ष्मण श्रेष्ठज्यूलाई। र यसरी हामीले 2 अङ्कको बल झिकिसकेपछि 9,24,768 किता सेयर 50 किताको दरले 18,495 जना आवेदकहरूलाई बाँडफाँड गर्नको लागि म पिसिएस सिस्टमको यो टेक्निकल सिस्टमको सरहरूलाई अनुरोध गर्दछु। यसरी 18,495 जनालाई 50 किताको दरले बाँडफाँड गरिसकेपछि अब हामीसँग 18 किता रहन्छ, जुन अड फिगर हो। र त्यो 18 किता हामीले 60 कितादेखि यहाँ अधिकतम 6,100 कितासम्म आवेदन भएको देखिएको छ। 60 कितादेखि 6,100 सम्म आवेदन लिएर त्यो बाँडफाँडमा पर्ने सेयर धनीहरूलाई मात्र हामीले थप एक एक किताको दरले फेरि 18 किता चाहिँ हामीले बाँड्नु पर्ने हुन्छ। र यसरी थप 18 जनाले 51 किताको दरले यो सेयर पाउने व्यवस्था रहेको छ। र अब म त्यो थप एक एक किता 18 जना सेयर धनीहरूलाई वितरण गर्ने परिजनको लागि फेरि हामीले गोला प्रथा विधिद्वारा गर्नुपर्ने हुन्छ। र हामीसँग 1 देखि 9 सम्म लेखिएको सानो सानो बलहरू यो बास्केटमा हामीले पहिल्यै राखिसकेका छौँ। यहाँहरूको अगाडि यो पारदर्शी ढङ्गले हामीले देखाइरहेका छौँ। अब म कुनै एकजना लगानीकर्तालाई
मै परेँ।
सरको शुभ नाम
डाक्टर रामजी प्रसाद पण्डित।
डाक्टर रामजी प्रसाद पण्डित अर्को हाम्रो लगानीकर्ता हुनुहुन्छ। उहाँले अब कुनै एउटा बल चाहिँ लिनुहुनेछ, यहाँबाट निकाल्नुहुनेछ।
यो निकाल्ने चान्स त अरूहरूलाई पनि दिनुपर्छ होइन सर?
ए अब
त्यत्रो गरेर आयो तैपनि खोइ त।
ल, अहिले पनि दुई पऱ्यो है सर।
ल, अहिले पनि 2 नै परेको छ। यो थप एक एक किताको दरले 18 जनालाई 2 अङ्क परेको छ। र यसरी हामीले यो 18,450 95 जना सेयर आवेदकहरूले 50 किताको दरले बाँडफाँड गर्नको लागि पनि अङ्क 2 परेको थियो भने बाँकी रहेको अड फिगर 18 किताको थप एक एक किताको दरले बाँडफाँड गर्नको लागि पनि अर्को लगानीकर्ताले निकाल्नु भएको डाक्टर रामजी प्रसाद पण्डितले निकाल्नु भएको अङ्क पनि 2 रहेको छ। र यसरी हाम्रो यो बाँडफाँड सम्बन्धी प्रक्रिया सकिएको छ। र यो को को बाँडफाँडमा पर्नुभयो, कस कसले सेयर पाउनुभयो भन्ने कुराहरू यो हाम्रो सिस्टमबाट काम गर्नुपर्ने भएको हुनाले केही समय लाग्ने नै छ र धैर्य धारण गर्नुहुन म हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने जोडिनुहुने सम्पूर्ण लगानीकर्ता साथीहरूलाई अनुरोध गर्दछु। र यो बाँडफाँड भइसकेपछि यसको नतिजा हामीले निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल लाइन क्यापिटल लिमिटेडको वेबसाइटमा पनि राख्नेछौँ। त्यसै गरी निष्कासन कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आधिकारिक वेबसाइटमा पनि यसको नतिजा हामीले राख्नेछौँ, यहाँले हेर्न सक्नुहुनेछ। त्यसै गरी सिडिएसएन क्लियरिङ लिमिटेडको आधिकारिक वेबसाइटमा पनि यसको नतिजा रहनेछ। यहाँहरूलाई यस नतिजा यहाँहरूले चाहिँ आफ्नो घरमै बसेर मोबाइलबाट र आफ्नो सिस्टमबाट हेर्न सक्नुहुने बेहोरा जानकारी गराउँदै आजको यस बाँडफाँड कार्यक्रम र यहीँ समाप्त भएको बेहोरा जानकारी गराउँदै यो बिहानी जाडोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू, सञ्चारकर्मी मित्रहरू र हामीलाई सदैव सहयोग शुभेच्छा गर्नुहुने विभिन्न नियमनकारी निकायबाट पाउनुभएका हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्णलाई म निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासन कम्पनीको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै आजको यो सेयर बाँडफाँड रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको सर्वसाधारणलाई छुट्याइएको बुक बिल्डिङ विधि मार्फत छुट्याइएको दोस्रो पटकको कार्यक्रम हो। यो यहाँ उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।